सो यो क्वेसन तिमीहरूको आएको रहेछ 2020मा, सबै एमसिक्यू नै हो। अब फर्स्टमा चाहिँ यसको डिरेक्सन याद गर्नु पर्यो। अब यता करेन्ट यता तल जाँदैछ, राइट ह्यान्ड थम्ब रुल, यता गयो, यता इनवर्ड तर पोइन्ट यता छ, सो यता इनवर्ड यता आउटवर्ड। सो भनेपछि तिम्रो वानले गर्दा चाहिँ आउटवर्ड बनिँदैछ। तिमीले बी वान हामीले लेख्यो भने चाहिँ यो चाहिँ वायरले गर्दा हो, बनिनु चाहिँ आउटवर्ड बनेको छ। अनि वायरले गर्दा फिल्ड कति हो? Mu naught I by two pi r, यो वायरको भयो। त्यहाँबाट अर्को चाहिँ तिम्रो सेकेन्ड चाहिँ छ सर्कुलर लुप। सो सर्कुलर लुपको फर्मुला पहिला लेखिहालौँ, mu naught I by two R. अब डाइरेक्सन हेरौँ कतापट्टि रहेछ। अब यसमा तिम्रो राइट ह्यान्ड थम्ब रुल नै लाग्छ तर सर्कुलर लुपको, जसले चाहिँ के भन्छ, if this shows current this shows magnetic moment. So current यता छ, म्याग्नेटिक मोमेन्ट कहाँ गयो? इनवर्ड। त्यसको लाइन चाहिँ कता गयो? Inward. So one of the field is outward, other one is inwards, so they will be subtracted. अगर सेम डाइरेक्सन भएको भए एड हुन्थ्यो, इनवर्ड इनवर्ड भएको भए एड, आउटवर्ड आउटवर्ड भएको भए एड, तर यहाँ चाहिँ इनवर्ड र आउटवर्ड छ। सबैले बुझ्यो? तिम्रो नेट फिल्ड कति हुन्छ भनेपछि तिम्रो सब्ट्र्याक्ट हुन्छ। सो कुन चाहिँ ठुलो हो भनेर कसैले मलाई सोध्यो भने डेफिनेटली कुन चाहिँ ठुलो हुन्छ? यो ठुलो होइन, यहाँ त पाइ छ नि त। सो तिमीले के गर्छौ अन्त कमन पनि लिनु सकिहाल्छ तिमीले, यो कमन डल्लै निस्किन्छ। सो के बाँच्यो? वान माइनस यताबाट के बाँच्छ? One by one. Easy.